कार्यकर्ताको हैसियतले अब हामीले त्यो के
कि पुष्पकमल दाहाल प्रचण्ड जता हो त्यतै?
होइन, त्यो त स्वाभाविक रूपमा आफ्नो नेता अध्यक्ष जता हो त्यता त हुन्छ नि त, त्यसमा त के कुरा भएर अझ
होइन होइन होइन, तपाईँहरू होइन सरकारतिरै हो कि फेरि?
होइन, सरकारतिर त किन हुनु र, हामी त अहिले प्रतिपक्षमा छौँ, हामीले कुनै त्यस्तो स्टेक लिएका छैनौँ र यो सरकारले राम्रो गरोस्, राम्रो गर्न सक्यो, हामीले उठाएका एजेन्डाहरू यसले चाहिँ क्यारी अप गरिराखेका हुनाले चाहिँ यसले राम्रो गरोस् भन्ने चाहना छ हाम्रो। तपाईँले भने जस्तै त्यो 18वटा बुँदामा नेपालमा चाहिने भूमिको यति धेरै चाहिने असमानता छ, त्यो भूमि वितरणको कुरा त्यहाँ कोही पनि छैन, होइन?
अनि त्यो विषय आएन, त्यो आएन।
अनि तपाईँलाई थाहा छ सामान्य कमैया, हरुवा चरुवा के भन्छ हलियाको पुनर्स्थापना मुक्ति भएको 22-25 वर्ष भयो, त्यसको पुनर्स्थापनाको एउटा सामान्य एउटा प्याकेज पनि त्यसमा छैन, होइन?
त्यो पनि आएको छैन, त्यो पनि आएको छैन।
यसले गर्दाखेरि चाहिँ यस्ता कुरामा उसले नबोल्ने र अब ठुल्ठुलो चाहिँ अर्थशास्त्रीहरूको अघि उहाँले भन्नुभयो, वास्तवमा त्यो जुन उहाँले जस्तै अब एउटा साधारण कुरा म गर्छु, दलितहरूका लागि क्षमा याचना गरिनेछ र 15 दिनभित्र सुधारका कार्यक्रम गरिनेछ भनेको थियो।
त्यो चाहिँ आएको छ, त्यो चाहिँ आएको छ।
त्यो त 15 दिनभित्र सुधारका कार्यक्रम घोषणा गरिनेछ भने
तर उहाँले संसदमा क्षमा याचना पनि गर्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले।
होइन, पार्टीको सभापतिले क्षमा याचना गरेको कुराको कुनै अर्थ हुन्छ र भने होइन, त्यो सरकारले गर्नु पर्यो नि, होइन?
प्रक्रिया त सुरु भयो नि त, सरकारको पार्टीको सभापति हो उहाँ पनि।
त्यसो भए त म पनि दलितहरूमाथि भएको अन्यायको म क्षमा चाहन्छु भन्ने आधारमा होला त भने त्यो त भएन नि त, त्यो त सरकारका तर्फबाट सरकारले गर्नु पर्यो नि, हुन्छ।
एउटा मान्ने एउटा सांसदको भनाइ पनि अर्थपूर्ण हुन्छ, किनकि तपाईँ कानुन बनाउने ठाउँमा हुनुहुन्छ।
तर त्यो होइन, त्यो चाहिँ उहाँ चाहिँ पार्टीको सभापति भावनाले उहाँले आफ्नो सरकारलाई भन्न सक्नुहुन्छ, निर्देशन गर्न सक्नुहुन्छ।
हो,
औपचारिक कार्यक्रम जस्तै कमैयाको घोषणा गर्दा शेरबहादुर देउवाजीले सबै मन्त्रीहरू, सबै कूटनीतिक नियोगहरूदेखि लिएर संवैधानिक आयोगहरूदेखि लिएर सांसदहरूलाई सबै राखेर अनि मुक्तिको घोषणा गर्नुभएको थियो नि त। राज्यको जिम्मेवारी त त्यो हो नि।
भन्दैछ त सरकारको छलफल पुगिरहेको छैन, सरकारको छलफल पुगिरहेको छैन।
छलफल अघि उहाँहरूले उठाए जस्तै उहाँहरूलाई के लागेको छ भन्दाखेरि हामीसँग यस्तो दुई तिहाईको बहुमत छ, हामीले जे गर्दा पनि हुन्छ, कानुन पनि मान्नुपर्ने हो कि होइन, एकदम त्यो गरौँ कि जस्तो चाहिँ नि उहाँहरूको देखिन्छ।
उहाँले पनि भन्नुभयो अहिले घमण्ड भन्दा पनि गृह कार्यमा हो कि, यसरी पनि बुझ्नु न मान्यज्यू, घमण्ड भन्दा पनि गृह कार्यमा हो कि, अनि गृह कार्यमा हो कि,
त्यहाँ त कूटनीति नजानेको हो कि पनि जस्तो देखिन्छ। होइन, अरूलाई सोद्धाखेरि दुई तिहाईको सरकारको चाहिँ मान्छेले किन सोध्ने भने जस्तो पर्या हो कि के हो थाहा भएन।
अनि
अब अर्थमन्त्रीज्यूलाई चाहिँ नेपालको अर्थशास्त्री मध्येको सबभन्दा मै मात्र हुँ भन्ने पनि पर्या पनि हुनसक्छ, होइन?
त्यो नपरोस्, त्यो नपरोस्।
अरूलाई पनि त्यस्तै त्यस्तै होला केही। त्यसो हुनाले चाहिँ नि उहाँहरूले चाहिँ कम्तीमा पनि चाहिँ नि आफ्ना समकालीनहरूलाई अब नेपाली राजनीतिमा भएका ल अहिले पार्टीहरू चाहिँ बहुमतमा नहोला, संसदमा नहोला, तर चाहिँ नि उनीहरूको भूमिका चाहिँ कुरो कुनै शून्य त छैन नि त, उहाँहरूसँग छलफल गरेर अगाडि बढ्न सकिन्छ।
हो, छैन। त्यो त 64मा पनि तपाईँले एक्लै 120 सिट ल्याउनु भएको थियो प्रत्यक्षमा।
हो त नि, 64मा पनि त कस्तो स्थिति भएको थियो, 74मा हामीले दुई तिहाईभन्दा बढी ल्याएको थियौँ नि, हो त 74मा त हामीले त एकदम गरेका थियौँ।
यो मत भनेको तलमाथि भइरहन्छ। 74मा नेपाल कम्युनिस्ट पार्टीबाट झन्डै दुई तिहाई ल्याएको हो, त्यो गर्न नसके मात्रै हो।
त्यस कारणले गर्दाखेरि यी सबै कुरालाई ख्याल गरेर मैले अघि भनेको कि त कानुन र संविधानहरू निलम्बन गरेर उनीहरू अगाडि बढ्नु पर्यो, होइन भने त्यही संविधान र कानुन अनुसार चाहिँ अगाडि जानु पर्यो।
म ठ्याक्क माने त्यो पक्कै पनि कानुन विधि सम्मत रूपमा मुलुकको विकास गर्नु पर्यो।